नमस्कार, साइला दाई ब्लगबाट फेरि पनि म उपस्थित भएको छु। आज तपाईँहरूलाई नयाँ नयाँ कुराहरू सिकाउँदै होइन, सिकाउन कसरी चाउचाउ बनाउने हो भन्ने तरिका म आज चारवटा चाउचाउ लिएर अब म प्याज काट्न गइरहेको छु होइन। यसरी प्याज काटिन्छ, प्याज काटेर अब अलिकति अदुवा पनि मिसाउनु पर्छ। प्याज भयो होइन। अब हामीलाई यहाँ लसुन राखेको छु, साग छ, खुर्सानीहरू छ, सबै थोक छ होइन। तपाईँहरूलाई देखाउने छु सबै काटेर। अब सबै कुराहरू काटेर भ्याइयो होइन। अब साग काटियो, के अरे लसुन, खुर्सानी, अदुवा, अनि यसपछि प्याज काटियो। अब यसरी पानी बसाल्ने, पानी उमाल्ने, यसरी सिँगे सिँगे हो काट्नु होला। ल साथी हो, यसरी चाउचाउ पानी उम्लेपछि पानीमा चाउचाउ हाल्ने होइन, रातो चाउचाउ हाल्ने, रातो हुन्छ होइन। यसलाई हल्का भिजाइदिने, यसलाई पल्टाइ पल्टाइ होइन, पल्टाइदिने। चाउचाउ भने एकदम सिँगै हुनुपर्छ है। यस्तै हो साथी होइन, यो जो चाउमिन हामीले चाउमिन उमालिन्छ नि त्यस्तै तरिकाले उमाल्ने यसलाई। अब यो चाउमिन जस्तै भयो होइन, चाउमिन जस्तै छ। अब यसलाई फाइटखुट नपार्ने, धेरै पनि नपकाउने, फाइटखुट पनि नपार्ने होइन, सेम चाउमिन जस्तै हो। अब यसलाई हामीले आगो ग्यास बन्द गरिदिने होइन। अब यसलाई यसरी होइन पानी छान्ने, अब सेम त्यो उसलाई जस्तो, चाउमिनलाई जस्तो यसरी पानी छानेर पानी फालेर। र साथै यहाँ यसो अलिअलि तेल पनि हाल्नुपर्छ होइन, किनकि यो तल नलागोस् भनेर यहाँ हल्का तेल हालिदिने, पोले रहेछ। ल यसरी तेल हालेर होइन यसलाई किनकि यसरी हल्लाइदिने, हल्लाइदिएपछि यस्तो सेम चाउमिन जस्तै हुन्छ होइन, चाउमिनको जस्तै हुन्छ। हल्का तेल हालेर यो गरेपछि लाग्दैन तल। अब ल साथी हो, अब के गर्ने, भाँडो सानो भाँडो पाएनौँ होइन, ठुलो अब यत्रो कराईमै बसाल्नु पर्ने भयो। अब चाउमिन हो, ए चाउचाउ हो, चाउमिन जस्तै सेम। अब यसमा आगो लगाइन्छ हामीले होइन, आगो लगाइन्छ। अनि हामीले कसरी बनाउने भन्ने कुरा सिक्नुहोस् है साथीहरू। चाउमिन चाउचाउ कसरी बनाउने होइन, सेम चाउचाउ भन्ने नि पाइयो होइन, सानो बनाउँछु भन्ने नि पाइयो, तर हाम्रो एकदम ठुलो छ। यहाँ हामीले यसरी तेल हालिन्छ होइन। मैले हुन त यो तेल राम्रै तेल हो, मासु उ गरेको थिएँ, तर मासु पनि देखाउँछु भनेर बिर्सेछु। मासु पनि फ्राई गर्नु होला, यसरी मासु फ्राई गरेर त्यसपछि तेल बसाल्नु होला। ल साथी, अब हामीले पहिला होइन लसुन र अब खुर्सानी, अदुवा पुऱ्यायौँ होइन, अदुवा पुऱ्याइयो, खुर्सानी लसुन पुऱ्याएपछि अब त्यसपछि यसलाई चलाउने होइन, यो हल्का पाक्छ। यो पाकेपछि अब बिस्तारै अब प्याज हालिदिउँ होइन, प्याज हालिदियो। अब प्याज यसरी भुट्ने होइन, प्याज भुट्ने। अब नुन हालिदियो होइन साथीहरू, नुन यसरी हल्का नुन हालिन्छ। अब यो किनकि नुन प्याज पकाउनको लागि। अब मासु हालिदिने होइन, मासु यसरी मैले अहिले मासु फ्राई गरेर राखेको थिएँ, मासु फ्राई गरेर मासु पनि हालिदियो। अब मासु हालेपछि अब यहाँ के हाल्नुपर्छ भन्दा साग हालिदिने साथीहरू, फेरि साग हालिदिने होइन, साग हालेर साथी अब धेरै होइन, हल्का हल्का धनियाँ मसला हालिदिने होइन, धनियाँ मसला, त्यो मसला, हल्का चिकन मसला हालिदिने। यो मसला अब सबै के अरे मसला राखिदिएपछि गरम मसला राखियो होइन। अब यसलाई हल्का चलाइदिने किनकि नडरोस् भनेर। अब चाउचाउ होइन, कसरी अब चाउचाउ अघि न होइन चाउचाउ बनाइएको थियो। अब यसलाई चाउचाउ यसरी हालिदिने होइन, चाउचाउ चाउमिन जस्तो हुन्छ। त्यसपछि अब यो पाक्छ, अब यो पाक्यो भन्दा पनि हुन्छ। अब यसलाई हल्का हामीले के राख्ने, नुन राखिदिने, यसैको नुन राखिदिने। अब हामीलाई अजिनामोटो पनि चाहिँदैन होइन, यो हालिदिएपछि टेस्टी यसैले बनाउँछ। यो पनि धेरै नहाल्ने, थोरै हाल्ने होइन, एउटा र आधी हालेर अब यसलाई हल्का चलाइदिने। त्यो सेम चाउचाउ जस्तो, ए चाउमिन जस्तो हुन्छ होइन। ल साथी अब पाक्यो होइन, हल्का नुन लागेकोलाई नुन चाख्नुपर्छ, कम कम छ होइन। ल पाक्यो होइन, अब खाएको च्याप्पो खाने। ल
के अरे जस्तै।
साथी ल यो होइन, अब त्यो ट्याक्क उसमा राखेर, चमच त छैन कि आफूलाई म बेला
चमच त मैले एउटा भेटाएँ दिएँ भने।
ल्याइदिएको भन्ने ल्याएको भन्नु। ल
कस्तो रहेछ?
आजको खाना कस्तो छ?
टेस्ट राम्रो।
टेस्टी भनौँ।
बनाएको त्यहाँ नमिठो हुने कुरै छैन। खाने खाने अनि ट्याक्क त्यहाँ राख्नु।
ल यहाँ बस कुर्सी। चमच।
भात चढाइदिन्छ फेरि, सिटी हान्ने गर्छु भात।
राम्रो। कस्तो छ?
दामी भयो।
राम्रो।
बनाउने स्टाइल त्यसो हो।
म पनि फर्स्ट बार बनाएको होइन, फर्स्टचोटि। अब
सबै फर्स्ट पर्क नै राम्रो हुन्छ क्या।
जे कुरा पनि हो। अनि राई भाइ किन नबोलेको? बोलेर खानु हौ। लु गरेर खानु।
खाना चाहिँ मिठोले धेरै मिठो भयो। बोल्न सक्दै आएन क्या।
अहिले खाने हो?